आफ्नो तागतको बलमा अगाडि बढ्ने हो। ठिक छ हर्क साम्पाङज्यू, नझुक्नुहोस्, विचार मिल्दैन भने ड्याम एक्लै पनि हिँड्ने साहस गर्नुपर्छ, तब मात्र तपाईँले।
हामीसँग यतिखेर हुनुहुन्छ प्रखर वक्ता तथा समाजसेवी हुनुहुन्छ पुण्य गौतम। पुण्य सर नमस्कार हजुर।
Thank you so much, धन्यवाद।
तपाईँ विभिन्न विषयमा हर पल हर क्षण बोलिरहनुहुन्छ होइन? अस्ति भर्खरै मात्र पनि धरान उपमहानगरपालिका नगर प्रमुख हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले आमसभा गर्नुभयो सिफलचौरमा, तपाईँ पनि पुग्नु भएको थियो अतिथि बन्दै। खास कस्तो लाग्यो त्यहाँको माहौल, के देख्नुभयो तपाईँले?
अभूतपूर्व जननेता मदन भण्डारी, जननेता कमरेड मदन भण्डारीले सम्बोधन गर्दा हामीले त आफ्नो आँखाले देख्न पाएनौँ, ती अडियोहरू सुनेको, भिजुअल छैन, फोटोहरू देखाएको छु।
हजुर।
त्यहाँ तिलको गेडा राख्ने ठाउँ थिएन भन्छन्। पछि गगन थापाले सभा गर्दा पनि मान्छेको पातलो उपस्थिति थियो, खासै त्यति धेरै कुइँचो भिडभाड थिएन। अनि दुर्गा प्रसाईको मोमेन्टले त त्यहाँ पुगेपछि फाँसीको फन्दा नै लगाउनु पर्यो, अर्थात् दुर्गा प्रसाई र राप्रपावालाहरूको आन्दोलन त्यहाँ पुगेर पूर्णतया आत्महत्या गरेर तुइयो। अनि शहीदहरूलाई फाँसी दिइएको त्यो स्थान सिफल, त्यसको ऐतिहासिक महत्त्व छ। हर्क साम्पाङज्यूले यसरी मास ओह्राल्नुभयो, यति धेरै मान्छेहरू आए, मानव सागर यसरी आयो।
कति लगभग के कतिजनाको सङ्ख्यामा त्यहाँ उपस्थित थिए होला?
अङ्ग्रेजीमा त्यसलाई थाउजन्ड्स अफ पिपल्स भन्छ, हजारौँ हजार, हजारौँ हजार, लाखौँ त भन्नु भएन, हजारौँ भन्नाले त्यहाँ 10,000 पनि हुनसक्छ, 20,000 पनि हुनसक्छ, 50,000 पनि हुनसक्छ।
हजुर।
ल यही इस्टिमेट गरौँ न, यही भित्र छ। व्यापक जनवास आयो, अनुमोदन गरौँ। अर्को साम्पाङज्यूको एउटा छवि रक स्टार जस्तो थियो, जस्तो कि अब नेताहरूलाई सुनिरहँदा मान्छे बोरिङ हुन्छ, चना चटपटे बदम झुरझुरेतिर ध्यान जान्छ, यसो चिया सिया कफी सफी खान जान्छन् होइन। अब नेताको भाषणलाई त्यति धेरै महत्त्व दिँदैनन्, आउन त आइयो, अब बाध्यताले आइयो, आवश्यकताले आइयो, रहरले आइयो, तर अब अर्को पड्को तेलको धुप यसो अनुहार देखाइ आइयो जाउँ भनेर छड्किन्छन्। तर अमेजिङ आउटस्ट्यान्डिङ सिन मैले के देखेँ भने सायद यस्तो कमै भएको छ जुन सभामा सुरुदेखि अन्तिमसम्म अपवाद बाहेक सबै मान्छे टिकेर बसे, जय जयकार गरे, वाहवाही गरे। मलाई चाहिँ त्यो क्षण भव्य ऐतिहासिक र गौरवशाली लाग्यो। काठमाडौँको मुटुमा गगन थापालाई चुनौती दिने गरी, मुटुमा ड्याङ्ग्रो ठोक्ने गरी, त्यही ठाउँ जहाँ मण्डलीहरूको आन्दोलन पूर्णतया अवसानमा पुगेको थियो, बर्बाद भएका थिए उनीहरू, त्यही ठाउँबाट आफ्नो आबादी सुरु गर्नुभएको छ। वाह क्या बात! हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनुभएका जनमेयर, जसले जनताको आवाज सुन्नुभएको छ, जसले जनतालाई यो अपिल गर्नुभयो कि तपाईँहरू दुई फिर्का मासु र एक गिलास रक्सीमा नबिक्नुहोस्, स्वाभिमान नबिकाउनुहोस् भनेर उहाँले भन्नुभएको कति फिलोसफिकल कुरो। र मलाई यो सन्दर्भमा चाहिँ चे गुएभाराको याद आउँछ। उहाँले के भन्नुभएको थियो भने, असाध्यै भोक लाग्दा पनि मैले दुष्टहरूको फ्री राइस खाइनँ, ताकि जिन्दगीभरि उनीहरूसँग झुक्नु परोस्।
हजुर।
हर्क साम्पाङज्यूले स्कुलिङ दिनुभयो कि तपाईँहरू कसैको रक्सी कसैको मासुमा बिगेर तपाईँहरू आफ्नो स्वाभिमानमा घुनपुतली नलगाउनुहोस्, तपाईँहरू आफ्नो अडानमा रहनुहोस्, कसैको खाइसकेपछि कसैप्रति जिम्मेवार हुनुपर्छ, उसँग झुक्नुपर्छ, त्यसकारण यो खानी बिक्ने कुरो खबरदार नगर्नु होला भन्नुभयो। मलाई एकदमै भव्य लाग्यो। उहाँको भाषण पनि दमदार थियो।
तपाईँ पनि दमदार बोल्ने व्यक्तित्व होइन, त्यहाँ पुगिसकेपछि पुण्य गौतमज्यूको पनि दुई शब्द जानुपर्ने भन्ने कतिको होइन सुनियो मुखबाट, तपाईँको चाहिँ किन अलिक ढिलो पुग्नुभयो कि किन तपाईँले चाहिँ त्यहाँ बोल्ने अवसर नपाउनु भएको हो कि खास के भयो त्यहाँ?
यस्तो हो, म ढिलो पनि पुगेको हुँ। त्यो दिनै एकजना मृगौला पीडितलाई म 15,000 सहयोग गर्न गएको, अनि पीडित मान्छे अलिक ढिलो आइपुग्नुभयो, त्यसकारण त्यता अलमलिँदा अलमलिँदै मैले त अब सभा नै म भ्याउँछु कि भ्याउँदिनँ भन्ने भयो।
हजुर।
तपाईँहरू जस्ता मित्रहरूले फोन गर्नुभएको थियो, तपाईँको नाम अतिथिको रूपमा अनाउन्स भइसक्यो, तपाईँ कता हो भनिसकेपछि म आएको, मलाई ल्याउने मित्र यहीँ हुनुहुन्छ होइन।
ए हजुर हजुर।
अनि कानेखुसी साथीहरूले गर्नुभएको थियो।
बोल्ने कि भनेर मैले यसो सोचेँ। मेरो माध्यम त तपाईँको प्लेटफर्म छँदैछ नि। हुन त यो क्यामेराले हर्क साम्पाङज्यूलाई पनि खिचेँ। मलाई के लाग्यो भने त्यो दिन मलाई होइन उहाँलाई सुन्न मान्छे आएका छन्।
तपाईँ नि हर पल हर क्षण नसा नसामा हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्नुको कारण के हो के पुण्य सर?
मलाई उहाँ मनपर्छ, I like very much. उहाँले राम्रो काम गर्नुभएको छ। उहाँ भूमिपुत्र हो, माटोलाई माया गर्नुहुन्छ, धरतीपुत्र हो, देशभक्त हो र मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई च्यालेन्ज गर्ने मान्छे हो। उहाँ एमसिसी विरुद्ध लड्नुभयो, यो देशको सीमा रक्षाको निम्ति शिरमा कफन बाँध्नुभयो र दुई पैसा काहीँ नखाने सङ्कल्प पनि गर्नुभएको छ। Zero tolerance against crime and करप्सनको नीति अप्नाउनु भएको छ। देश जनता विकास समितिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर म अहोरात्र खट्छु भन्नुभएको छ। यत्तिको हिम्मत, यत्तिको आँट, यत्तिको जनताप्रतिको लोयल्टीलाई why not, किन सम्मान नगर्ने? मैले बिग स्यालुट गरेको हो, म गर्छु र तबसम्म गर्छु जबसम्म उहाँको राम्रा भिजनहरू, मिसनहरू हुनेछन्। अब हेर्नुहोस्, अनगिन्ती हल्ला चलाइदिन्छन् मान्छेले, कतिले काम गर्न खोज्दा पनि यो हेर त्यहाँ क्रिस्चियनहरू घुसे, राष्ट्रिय एकीकरणको नायक पृथ्वीनारायण शाहको फोटो च्यात्नेहरू घुसे, एनजिओ घुस्यो, एमएनओ घुस्यो, यो गर ऊ गर भनेर अनेक थरी नानावली आरोप लगाउने र व्यक्तिगत रूपमा पनि हर्क साम्पाङज्यूलाई अनेक आरोप लगाउने, एकदम नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर, यहाँ उहाँ आफूभन्दा ठुलो केही नदेख्ने भन्ने यो वाहियात घटिया तुच्छ आरोप लगाउनेहरूको मुख थुन्न सकिँदैन।
खास यो
यो सवालमा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, एम्टी भ्यासल लाउडर मोर, भोक्ने कुकुरले टोक्दैन भन्ने नीति राखेर उहाँ अगाडि बढ्नुपर्छ।
यो एमसिसी भन्ने बित्तिकै तपाईँले पनि धेरै विरोध गर्नुभएको चिज होइन। यतिखेर एउटा फुटेज निकै भाइरल स्वर्णिमजीको क्यारे होइन, लगभग 51 मिलियन 51 करोड डलर भित्री आउने हाम्रो ठुलो हात छ पनि भन्नुभयो जस्तो सुन्दै थिएँ। खास किन तपाईँले चाहिँ विरोध गर्नुभएको एमसिसी?
एमसिसीको विषयमा नेपाली जनतालाई उहाँहरूले अनावश्यक रूपमा मिसलिड गर्न खोज्नुभयो। उहाँहरूले के भन्न खोज्नुभयो भने यो ग्रान्ट, यो अनुदान हो, 51 करोडको भ्यालु अहिले 50-51 करोडको 60-65 अर्ब हुन्छ। त्यत्रो ग्रान्ट अनुदान आउँदैछ अनि हामी त लटालट प्रगति गर्दैछौँ। नेपालको विद्युतीकरणको लागि यो सहायक सिद्ध हुँदैछ। नेपालको गेम चेन्जर प्रोग्रामको निम्ति, गेम चेन्जर मेगा प्रोजेक्टको निम्ति यदि अमेरिकाले दया गरेर हामीलाई यत्रो लगानी गरिरहेछ, यहाँका अल्ट्रा राष्ट्रवादीहरू, उग्र राष्ट्रवादीहरू चाहिँ तिघ्रा ठटाइरहेका छन्। हो, गर्वका साथ भन्छौँ हामीले गरेको भनेर गगन थापादेखि स्वर्णिम वाग्ले तिघ्रा ठटाइरहनु भएको छ। अनि रविजीले त्यस्तो मान्छेलाई किन उपाध्यक्ष बनाउनु भयो? यहाँनिर एउटा रहस्यमय कुरा छ। तपाईँलाई एउटा कुरा भन्छु, कतै मौनम स्वीकृति लक्षणम भने जस्तो रवि लामिछाने पनि एमसिसीको पक्षधर त होइन भनेर यहाँ देखिन्छ। अब म पनि विकासको विरोध गर्नै हुँदैन भन्ने मान्छे हो। त्यस्तो अनुदान सहयोग चाहियो जसको कुनै स्वार्थ हुँदैन। हामीलाई चाहिएको भनेको अन्तर्राष्ट्रिय सैन्य मिसन रणनीतिसँग जोडिएको विकासको नाममा विकासको जामा पहिरिएर आएको सैन्य सहायता होइन। हामीलाई विशुद्ध विकासवादी सहायता चाहियो, जस्तो कि चीनले belt and road initiative BRI अन्तर्गत गर्छ। अब उहाँहरूले नेपाली जनतालाई ढाँट कुरा गरेर अनावश्यक रूपमा भ्रम पैदा गरिरहनु भएको छ। हुन त त्यो भ्रममा जनता बहकिएका छैनन्। उहाँहरूले यो कहाँ हुनु मिलिट्री मिसन होइन भन्नुहुन्छ। ए बाबा, लियोन पनेटा आधिकारिक कि तपाईँहरू? लियोन पनेटा भन्ने अमेरिकी तत्कालीन, अहिले पनि डोनाल्ड ट्रम्पकै क्याबिनेट छ, उहाँ राष्ट्रपति हुनुहुन्छ। अघिल्लो उहाँको राष्ट्रपति कार्यकालको प्रतिरक्षा मन्त्री, डिफेन्स मिनिस्टर लियोन पनेटाले स्पष्ट रूपमा अमेरिकाले 2009 ताका Asia Pacific strategy, Asia Pacific नीति अगाडि बढाएको थियो, त्यसलाई मोडिफाई गरेर अहिले हामीले थर्ड वर्ल्ड कन्ट्री विश्वभरि नै अमेरिकी सैन्य रणनीति अन्तर्गत हामीले अनुदान दिँदै आएका छौँ र नेपाललाई पनि त्यही अन्तर्गत उपलब्ध गराउँछौँ भनेर त्यो स्पष्ट रूपमा किटान गरेको छ। र लियोन पनेटाको वेबसाइटमा राखेको सबै विवरण हेर्दा के थाहा हुन्छ भने यो चाहिँ सैन्य रणनीतिसहित भित्रिएको अनुदान हो। अब सैन्य रणनीतिसहित भित्रिएको भन्ने बित्तिकै भोलि फ्री तिब्बत मुभमेन्ट यहाँबाट चल्ला, चीनलाई घेरघार गर्ने कुरा होला, नेपालको महत्त्वपूर्ण युरेनियम लगायतका खनिजहरूलाई उत्खनन गरेर आफ्नो पोल्टामा पार्ने कुरा आउला। त्यसकारण यो भनेको चाहिँ नेपालको सार्वभौम सत्तामाथिको थ्रेट हो। त्यसकारण हामी गुन्द्रुकको झोलमा इज्जत फ्याँक्दैनौँ। हामीले 51 अर्ब 52 अर्ब रुपियाँको लागि नेपालको राष्ट्रिय स्वाधीनतालाई दाउमा राख्न सक्दैनौँ भनेर म हर्क साम्पाङ हामी अगाडि आएको। स्वर्णिम वाग्ले त स्पष्ट छ, उहाँ वर्ल्ड ब्याङ्कको कन्सल्ट्यान्ट हुनुभयो, अनि त्यसपछि अमेरिकी परियोजनामा काम गर्नुभयो, उहाँको स्कुलिङ, उहाँको दीक्षा शिक्षा सबै थाहा हुनाले उहाँले धेरै नाटकै गर्नु पर्दैन, यो कसैलाई बुझाइ पनि रहनु पर्दैन। हामी फसेका छौँ र यो कुरोको हामी we extremely condemn.
जस्तै यो विषयमा लिएर कुलमानज्यूलाई चाहिँ लक्षित गरी हर्क साम्पाङज्यूले अत्यन्तै धेरै स्ट्याटसहरू लेखिरहनुहुन्छ। खास कुलमान घिसिङज्यूको यो विषयमा के हात छ र भने?
कुलमानजी नेपाल विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो, म्यानेजिङ डिरेक्टर।
हजुर।
एमडी हुनुको नाताले उहाँले त्यतिखेर यो तपाईँको एमसिसी कार्यान्वयनको लागि एमसिए बोर्डमा बस्नुभयो। एमसिए भनेको मिलेनियम च्यालेन्ज अकाउन्ट, त्यो प्रष्ट छ। अनि अर्को कुरो तपाईँलाई मैले भनिदिइहालौँ, कुलमानजीलाई जुन झड्का लाग्यो, नेपाल विद्युत प्राधिकरणको एमडीलाई हटाउनु भयो, तर स्पष्टीकरण सोधेर हटाउने वैधानिक प्रक्रिया उहाँले निर्वाह नगरेको हुनाले अहिले पुनर्स्थापित गरिदियो। भोलि यही विधिबाट गैर संवैधानिक जगै नभएको पुग्न पुच्छरको वाहियात हर्क साम्पाङज्यू जस्तो प्रतिभाको अपमान गर्ने होइन, ऊ सुदन गुरुङलाई त जेठो छोरो भन्न थाल्नु भएछ। अब जेठो छोरो भन्ने त हामीलाई थाहा थिएन होइन, भाइ भतिजो हो कि भन्ठाने जेठै छोरो रहेछ होइन। अब त्यसरी यो सरकारले गलत दिशा ओरिएन्टेसन लिएको छ र यो सरकारमा कुलमानजी जानु हुँदैन थियो। यो सरकारमा नगएर उहाँ जनताको एजेन्डा उठाएर जानु पर्थ्यो भन्ने कन्सर्न सायद हर्क साम्पाङज्यूको हो। र उहाँको सोचाइ के होला भने क्याबिनेटमा गए सँगै मन्त्री हुने होइन, अब जनताले विश्वास गर्दा कहिले म प्रधानमन्त्री होला कहिले तपाईँ हुनुहोला भनेर एउटा खालको म्युचुअल हार्मोनी अन्डरस्ट्यान्डिङ बनाएको रहेछ। त्यसलाई भनिन्छ जेन्टलम्यान एग्रिमेन्ट। अब त्यो जेन्टलम्यान एग्रिमेन्ट पालन भएन, उहाँ एक्लै मलाई व्यवहारिक छोडेर उहाँ क्याबिनेट खान जानुभयो, यो धोका हो भन्ने हर्क साम्पाङज्यूलाई लागेको। त्यसकारण उहाँले यो कुरामा सशक्त ढङ्गले झटारो छोडिरहनु भएको छ।
अब यो पार्टी उहाँहरूको छुट्टा छुट्टै उज्यालो नेपाल होइन, यता श्रम संस्कृति उहाँहरूको मिल्ने सम्भावना देखिएन।
हर्क साम्पाङज्यू कसैसँग नि मिल्नुहुन्न अहिले,
भविष्य के छ? रासोपासँग पनि मिल्दैन।
मैले देखिनँ, छाटकाट छैन। किनभने उहाँलाई यस्तो आत्मविश्वास छ कि यस we can do, हामी एक्लै गर्छौँ, एक्लै लडेर देखाइदिन्छौँ।
होइन, सम्भव छ त पुण्य सर, एक्लै गर्न सकिन्छ।
आँट गर्नुभयो त
एमाले त्यति ठुल्ठुला पार्टी, काङ्ग्रेस छँदैछ, अहिलेको नेपाल कम्युनिस्ट पार्टी भन्ने त झन् साह्रो हेर्नु न नमरेकै पार्टी बन्ला जस्तो छ।
होइन। मैले त्यही उहाँको स्वाभिमानमा दाद दिन्छु। त्यो हिम्मत चाहियो कि त्यो हैसियत चाहियो। हामी आशा छ जित्छौँ, बहुमती हुन्छौँ, तर नतिजा जे हुन्छ स्वीकार्छौँ, तर एक्लै लड्छौँ भने हो नि त।
पश्चिम पूर्वमा त ठिक ठिकै देखिन्छ माहौल, पश्चिममा गएपछि खासै होइन त्यति धेरै देखिन्न उहाँको समर्थकहरू पनि। मध्यतिर अस्ति गइयो होइन, हेटौडा लगायतका चितवनहरू, काठमाडौँमा त अब यहाँ नेपालभरिकै मान्छे भएको कारणले पनि त्यति सहभागी हुनु ठुलो कुरो भएन। अब उता बुटोलतिर पश्चिमतिर सुदूरपश्चिमतिर पुग्दाखेरि कस्तो होला त हर्क साम्पाङज्यूको माहौल, के लाग्छ तपाईँलाई?
उहाँलाई साथ सपोर्ट दिने व्यक्तिहरू आउनेछन्, उहाँलाई हौसला बुलन्द गर्नेछन्, मानव सागरै ओर्लियोस्, म त शुभकामना दिन्छु। तपाईँले भने जस्तो पूर्वमा त घाम झुल्किसक्यो होइन, उहाँको सूर्योदय भइसक्यो, अब आज धनकुटा छ क्यारे, त्यो पनि अभूतपूर्वै होला म आशा गर्छु।
हो।
अब जहाँसम्म हेर्नुहोस्, एकै रातमा ओभरनाइट एकै दिनमा सब कुरो हुन्छ भन्ने छैन। एउटा भनाइ छ अङ्ग्रेजीमा, रोम एकै दिन बनेको होइन, याद गर्नुहोला। भन्ने बित्तिकै या कत्रा कत्रा दलहरूले कति मेहनत गरेर सङ्गठन बनाएका हुन्छन्, कसरी जालो फिजाएका हुन्छन् र त उनीहरू सभामा जाँदा कहिलेकाहीँ हरिबिजोग फेस गर्नुपर्छ भने अब त्यहाँ त कर्फ्यू पनि थियो, के थियो, रविजीको पनि अब खबरदारी भयो होला त्यो सभामा नजानु भनेर। जे होस्, एउटा कुरा चाहिँ तपाईँको के कुरामा म अग्री गर्छु भने, तपाईँहरू जब लाउड स्पिकर लगाएर मास प्रोटेस्ट गर्नुहुन्छ अथवा जनसभा गर्नुहुन्छ, तपाईँहरूले गर्ने जनसभालाई फेरि पूर्वकोसँग तुलना गरिदिन्छन्, काठमाडौँसँग तुलना गर्ने हुनाले कहाँ जनसभा गर्ने, कहाँ पिँढी सभा गर्ने, कहाँ कोण सभा गर्ने, कहाँ कोठे बैठक गर्ने भन्ने कुरो चाहिँ खुट्याउनु होला।
हो।
किनभने मान्छेको नेगेटिभिटीमा हिँड्छन्, खिसिटिउरी गर्छन्। ल हेर त हेटौँडामा एकमुठी जम्मा 25 जना हा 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 गर्ने, त्यो फेरि अहिले त यो टिकटकतिर इफेक्ट पनि पाइँदो रहेछ।
हो
त्यसरी बिल्ला नगरून् भनेर तपाईँहरू अलिकति बाठो र सतर्क हुनुपर्छ। त्यो चाहिँ सम्बन्धित कमिटीका मान्छेहरूले जान्ने कुरा हो। जहाँ जहाँ सभा गर्दा भव्य मान्छे आउँछन् त्यहाँ गर्ने, मास कति आउँछ, अब अलि थोरै मास आउँछ भने कोण सभा गर्ने, मास अहिले तत्काल निस्किने अवस्था छैन भने कोठामा कार्यक्रम गर्ने, त्यो राम्रो हुन्छ,
हो। अस्ति बनेपामा पनि हलभित्रै भयो कार्यक्रम।
त्यो राम्रो हो। त्यसरी गर्नुपर्छ, त्यो बुद्धिमत्ता हो।
अरू के छ, के छ अरू नेपालको राजनीतिबारे अरू के छ पुण्य सर, नयाँ नौलो अपडेट?
नेपालको राजनीतिको विषयमा मैले तपाईँलाई भनिहालौँ, एउटा सन्दीप राणा भन्ने भारतीय गृहमन्त्री अमित शाहको पिए रहेछन् है। राणा होइन, आरएनए राणा पनि हुन्छ, राणा पनि हुन्छ, त्यो ठकुरी राणा होइन कि राणा मगर। यिनी चाहिँ जेएनयु पढ्दाखेरि इन्डियामा, नेपालमा नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठनमा काम गरेको र भारतको जवाहरलाल नेहरू युनिभर्सिटीमा पढ्दाखेरि त्यहाँ नेवी सङ्घको ब्रान्च सम्हालेको। अब यिनलाई के गरेछन् भने त्यहाँ अमित शाहको पिए बनाएछन्। अमित शाह तिनै व्यक्ति हुन् जो मोदीपछि यो क्याबिनेटको सर्वैसर्वा शक्तिशाली गृहमन्त्री मानिन्छ। अमित शाहको पिए भइसकेको मान्छेलाई नेपालमा ल्याएर हेर्नुहोस् है, अनि भारतीय गृहमन्त्रीको पिएलाई प्रतिनिधि सभाको सदस्य बनाइसकेपछि भोलि मन्त्री बनाउलान्, क्याबिनेट पो पुऱ्याउलान्, नेपालको गोप्य सूचनाहरू विदेशीलाई सप्लाई गर्ने यो नौटङ्की नाटक काङ्ग्रेसले गर्दैछ। खबरदार, यसो नगर्नु होला। नाम त सिफारिस गर्नु हो, त्यो विथड्र गर्नु होला, नम्बर 1। नम्बर 2, अब जेनजी र सुशीला कार्कीजीको बिचमा सम्झौता भयो। जेनजीको भनेर स्टेक होल्डर को थिए? ती असली जेनजी थिए कि को थिए? अब उहाँले जेनजी मान्ने, त्यसको नेता मुखिया मान्ने भने त्यही सुदन गुरुङ रहेछ, घुमाइ फिराई, त्यसैलाई कुरो बुझियो।
कुरो बुझियो होइन?
अनि यो टिम भनेको त हर्क साम्पाङलाई ब्लक गर्ने टिम हो। सुदन गुरुङ बाहिर जति मिठो कुरो गरे पनि बालेन शाह यही रहेछ नि त सुशीला कार्कीले माने त। बालेनलाई जेनजीको समर्थक मान्ने, अनि जेनजीको रगतमा बाघको छालामा स्यालको रजाइ गर्न जाने यो सुशीला कार्कीको सरकारलाई गैर संवैधानिक ठहर गरेर अदालतले भोलि टोपल डाउन गर्ने सम्भावना छ। अनि वास्तविक जेनजीले मान्छ लाखौँको सङ्ख्यामा आएर गोलमेज सम्मेलन गरेर नयाँ सरकार चयन गर्नुपर्छ। अब अन्तिममा म जति पनि यो तपाईँको लोकप्रिय सुनकोशी अनलाइन टिभी हेरेर बस्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्छु भने अहिले निराश हुनु पर्दैन। अहिले एकदम सबै उत्तेजनाको ज्वारबाट आएको अवस्था छ। आधी तुफान शान्त हुन दिनुहोस्, या कसको औकात के अब भनिन्छ नि, केही नयाँ खोलिएका भनिएका होइन, अब हामी हर्क साम्पाङभन्दा उचाइमा पुग्छौँ, यहाँ गर्छौँ ऊ गर्छौँ भनेर आएकाहरू अहिले नयाँ भनिएका कसरी आए? छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेरा कतिको गडगडाउँछ। खहरे पनि कुनै नदीभन्दा कम त हुँदैन, आउँदाखेरि ओर्लिएरै आउँछ, पछि हिउँदमा स्याप्पै सुक्छ, बर्खामा गडगडाएको खहरे हिउँदमा सुक्छ। अनि महान लेखक इन्द्रबहादुर राईजीले म्याजिक रियालिजमको व्याख्या गर्दा भन्नुभएको छ, तपाईँलाई कहिलेकाहीँ भ्रम र यथार्थ उस्तै लाग्छ। मृग मारिचिका भन्छ नि, एउटा मृगले चाहिँ मरुभूमिमा हिँड्दा समुद्र देख्छ अरे कि, त्यो उसको मतिभ्रम हो, उसको दृष्टिभ्रम हो। त्यसै गरी अब वास्तवमा भ्रममा हिँडेकाहरूको औकात पनि अब चुनाव हुनेछ जब, त्यसपछि देखिन्छ। ए ओहो हो, आकाशै हाँक्छौँ, पातालै हाँक्छौँ, मिडियाले घेरिहाले भनेर हौसिएका छन् नि। वास्तवमा जनताले मतदान गर्दा कतिको विवेकको मतदान गर्छन् हेर्न बाँकी छ। र म शुभकामना दिन्छु कि देशभक्त व्यक्तित्वहरू, शक्तिहरू एक ठाउँमा आउनु पर्यो। देश सङ्कटमा छ, या मेरो पद तेरो कुर्सी के हो, यो विभाजन नगरौँ, सबै एक ठाउँमा हौँ, गाड कोराकोर भुँडी फोराफोर नगरौँ, भडास नउतारौँ। तर मिल्नै पर्छ, चुम्माचाटी गर्नै पर्छ। ए बाबा, विचार मिल्दैन, दृष्टिकोण मिल्दैन, चिन्तन मिल्दैन, ऊ कहाँको अमेरिकन लबीमा छ, कहाँ इन्डियन लबीमा छ, विदेशीहरूको दानापानीबाट हुर्किएको छ, देशी विदेशी प्रतिक्रियावादीहरूको कलो खाएर नेपाल विरुद्ध झुसिलो डकार प्रकट गर्दैछ, कोही क्रिस्चियन मिसनरीमा होलान्, कहाँको फन्डिङमा चलेका छन्, अनि कोही साम्प्रदायिक जातीय कुरो गर्दै आएका होलान्, के होला। ए बाबा, विचार मिल्नेसँग पो एकता हुन्छ त। अब हर्क साम्पाङजी लतारिएर जोसँग पनि एकताको नाउँमा आत्मसमर्पण गर्नुपर्छ भन्ने छ र आफ्नो तागतको बलमा अगाडि बढ्ने हो। मैले मेरो रोगसँग मैले जुझ्ने हो, अलिकति डाक्टरको सहायता लिनु पर्ला छुट्टै हो यदि रोग छ भने, रोग त छैन मलाई। त्यही भएर मैले के भन्न खोजेको, ठिक छ हर्क साम्पाङज्यू, नझुक्नुहोस्, विचार मिल्दैन भने ड्याम ड्याम के होइन, सिद्धान्त रक्षा विचार रक्षाको लागि एक्लै पनि हिँड्ने साहस गर्नुपर्छ, तब मात्र तपाईँले दह्रो मुटु ल्याउनु भएको भनेर बुझिन्छ।
एक्लै हिँड्नुहोस् भन्ने तपाईँको भयो।
कुनै धारा तोरीको तेल खाँदैमा मुटु दह्रो हुँदैन होइन, हाजमोला क्यान्डी खाँदैमा खाएका सबै चिज पच्दैन। त्यसकारण यो आत्मविश्वास सहित तपाईँ बरु हेर्नुहोस् एक्लै अगाडि बढ्नुहोस्, स्वाधीनता स्वाभिमानलाई एक इन्च पनि झुक्न दिनुहुने छैन भन्ने मेरो विश्वास हो। Thank you.
हस्, धन्यवाद। हस्।